नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटीभित्रको मेजर टपिक फङ्गीमा रिप्रोडक्सन इन फङ्गीलाई डिस्कस गर्न गइरहेका छौँ। सो फङ्गीहरूको रिप्रोडक्सनको कुरा गर्दाखेरि चाहिँ fungi reproduces by either of the three methods, either vegetative reproduction हुन्छ अथवा एसेक्सुअल अथवा सेक्सुअल रिप्रोडक्सन हुन्छ। भेजिटेटिभ रिप्रोडक्सन भनेको चाहिँ के हो त? It is a asexual reproduction where the spores are not involve भनेको चाहिँ स्पोर्सहरूको इन्भल्भमेन्ट बिना हुने एसेक्सुअल रिप्रोडक्सनलाई चाहिँ हामीले भेजिटेटिभ रिप्रोडक्सन भनेर भन्छौँ। र भेजिटेटिभ रिप्रोडक्सन कसरी अकर गर्छ त भन्दाखेरि it occurs by fragmentation, budding or fission भनेको चाहिँ यो तिनवटा मेथडबाट चाहिँ भेजिटेटिभ रिप्रोडक्सन हुँदो रहेछ। र फ्रेगमेन्टेसन भनेको चाहिँ के हो त? यसमा चाहिँ के हुन्छ भने यो हाइफाहरू जुन हुन्छ यिनीहरू चाहिँ यसरी एक्सिडेन्टल्ली यसरी ब्रेक हुँदै जान्छ र यो ब्रेक भएको स्ट्रक्चरले चाहिँ फेभरेबल कन्डिसनमा चाहिँ के गर्छ त एज अ न्यू माइसेलियम काम गर्न सक्छ र यो प्रोसेसलाई चाहिँ हामीले फ्रेगमेन्टेसन भनेर भन्छौँ। यो चाहिँ हाइफा भयो। नेक्स्ट के हुन्छ? बडिङ। बडिङ भनेको चाहिँ के हो त? सपोज यो मानव एउटा मदर सेल हो र यो मदर सेलमा चाहिँ एउटा सफ्ट स्ट्रक्चर डेभलप हुन थाल्छ बडिङमा चाहिँ, जसलाई चाहिँ हामीले बड भनेर भन्छौँ। र यो बडले चाहिँ फेभरेबल कन्डिसन पाउँदाखेरि चाहिँ this bud itself act as a mycelium र यस्तो खालको प्रोसेसलाई हामीले के भन्यौँ त? बडिङ भनेर भन्यौँ। नेक्स्ट हुन्छ फिजन। फिजनमा चाहिँ के हुन्छ भने एउटा सेलले चाहिँ फेभरेबल कन्डिसन हुँदाखेरि चाहिँ यसरी डिभिजन गरेर दुईटा डटर सेल्सहरू बनाउँछ र यस्तो खालको प्रोसेसलाई चाहिँ के भन्छौँ त हामीले फिजन भनेर भन्छौँ, जसमा चाहिँ एउटा सेलमा चाहिँ यो जुन कन्स्ट्रिक्सन हुन्छ, यो साइटोप्लाजमको यो लेयर जुन हुन्छ त्यो चाहिँ कन्स्ट्रिक्ट भएर चाहिँ दुईटा यसरी जोडिन जान्छ र यसरी टुक्रिएर दुईटा सेल बन्छ। नेक्स्ट छ asexual reproduction. It occurs by the formation of asexual spores भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त स्पोर्सहरूको फर्मेसन हुन्छ। Different types of asexual spores are produced which are resistance to drying भनेको चाहिँ ड्रट अथवा ड्राइङ कन्डिसनमा पनि तिनीहरूले चाहिँ रेजिस्ट गरेर आफू सर्भाइभ गर्न सक्छन्। And such spores spread through the air and start new life where the conditions are favourable. र यसरी बनेको स्पोर्सहरूले चाहिँ के गर्छन् त भने हावाबाट चाहिँ स्प्रेड हुँदै गएर चाहिँ फेभरेबल कन्डिसन पाउने बित्तिकै एउटा नयाँ माइसेलियम बनाएर चाहिँ आफ्नो नयाँ लाइफ स्टार्ट गर्छन् र यस्तो खालको स्पोर्ट्सहरूलाई हामीले एसेक्सुअल स्पोर्ट्स भनेर भन्यौँ। These asexual spores are of different kinds. फर्स्टमा छ कोनिडिया। कोनिडिया भनेको चाहिँ के हो त? These are the non motile thin walled exogenous spores which are formed freely on the tips of special fertile hyphal structure called the conidiophores. भनेको चाहिँ यो चाहिँ कस्तो खालको स्ट्रक्चर्सहरू रहेछन् त? कोनिडिया भनेको चाहिँ they are the non motile भनेको चाहिँ यिनीहरू मुभमेन्ट गर्न नसक्ने खालको स्पोर्ट्सहरू जसमा चाहिँ वाल चाहिँ के हुन्छ त थिन वाल्ड स्ट्रक्चर हो। र यो स्पोर्ट्सहरू चाहिँ कसरी प्रड्युस हुन्छ त? They are produced एक्जोजिनसली भनेको चाहिँ बाहिरपट्टि नै प्रड्युस हुन्छ। र यो एक्जोजिनस प्रोडक्सन कसरी भयो त भन्दाखेरि they are produced freely on the tips of special fertile hyphal structure called the conidiophores. जस्तै इक्जाम्पलमा हेर्ने हो भने यो एउटा हाइफाको स्ट्रक्चर भयो र यो हाइफामा चाहिँ यो जुन स्ट्रक्चर्सहरू छ यो कोनिडियोफोर्स भनिन्छ यसलाई। र यो कोनिडियोफोर्सहरूबाट चाहिँ यसरी कोनिडियोफोर्सहरूको टिपबाट यसरी प्रड्युस भएको स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ त कोनिडिया भनेर भन्छौँ। नेक्स्ट छ sporangiospore. Sporangiospores are the endogenous spores formed inside a sac called the sporangium. कोनिडियाहरू चाहिँ के थियो त एक्जोजिनस स्पोर्सहरू थियो जुन चाहिँ हाइफीको टिपबाट निस्किन्थ्यो भने अब स्पोरेन्जियोस्पोर भनेको चाहिँ कस्तो खालको स्पोर्सहरू छ जुन चाहिँ इन्डोजिनस भनेको चाहिँ स्पोरेन्जियमको भित्र प्रड्युस हुने स्पोर्सहरू। जस्तै यो भयो स्पोरेन्जियमको स्ट्रक्चर भयो एउटा स्पेसल हाइफल स्ट्रक्चर र यो स्पोरेन्जियमको भित्रपट्टि जति पनि स्पोर्सहरू प्रड्युस हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त स्पोरेन्जियोस्पोर्स भनेर भन्छौँ। र यिनीहरू चाहिँ बाहिर कसरी निस्किन्छ त यो स्पोरेन्जियमको वालको यसरी ब्रेकडाउन भइसकेपछि चाहिँ बाहिर निस्किन्छ। Thin walled motile spores produced in sporangium are called the zoospores. भनेको चाहिँ यो स्पोरेन्जियोस्पोर्सहरू चाहिँ दुईटा टाइपको हुन्छ। एउटा हुन्छ जू स्पोर, जुन भनेको चाहिँ जू भनेको के हो त, जू भनेको एनिमल भन्ने बुझिन्छ एन्ड एनिमल्स are motile. त्यसैले गर्दा जू स्पोर्स भनेको चाहिँ they are the motile spores containing flagella. यसरी फ्लेजेला कन्टेन गर्ने स्पोर्सहरूलाई चाहिँ हामीले जू स्पोर्स भनेर भन्छौँ र यिनीहरू चाहिँ स्पेसल स्याक कल जू स्पोरेन्जियमभित्र प्रड्युस हुन्छ।
र अर्को हुन्छ एप्लानोस्पोर्स। यो भनेको चाहिँ के हो त? These are the thin walled non motile spores produced in the sporangium. यहाँ जुन देखाएको यो स्पोरेन्जियोस्पोरको स्ट्रक्चर छ जसमा फ्लेजेलाको प्रेजेन्स छैन, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? एप्लानोस्पोर भनेर भन्छौँ। नेक्स्ट छ ओइडिया आर्थ्रोस्पोर्स। अब यिनीहरू चाहिँ कसरी प्रड्युस हुन्छ त? ओइडियाहरू चाहिँ they are formed by the fragmentation of the hypha भनेको चाहिँ मानौ यो एउटा हाइफल स्ट्रक्चर भयो र यो हाइफल स्ट्रक्चर चाहिँ कुनै बेलामा चाहिँ यसरी फ्रेगमेन्टेड भएर यसरी फ्रेगमेन्ट्सहरू प्रड्युस गरेर स्पोर्ट्सहरू बनाउँछ भने चाहिँ यस्तो खालको स्पोरलाई चाहिँ हामीले के भन्छौँ त? ओइडिया अर आर्थ्रोस्पोर्स भनेर भन्छौँ। नेक्स्ट छ क्लेमाइडोस्पोर्स। अब क्लेमाइडोस्पोर्स भनेको चाहिँ कस्तो खालको एसेक्सुअल स्पोर्ट्सहरू हो त? They are the thick walled resistance spores भनेको चाहिँ यिनीहरूको जुन बाहिरको सेल वाल लेयर हुन्छ त्यो चाहिँ अलिक थिक हुन्छ and they are the resistance spores भनेको चाहिँ इन्भाइरोमेन्टल कन्डिसन्सहरूमा चाहिँ रेजिस्ट गरेर चाहिँ आफू सर्भाइभ गर्न सक्छ and formed from the terminal or the intercalary cells of the mycelium भनेको चाहिँ टर्मिनल भनेको चाहिँ इन्डिङ सेल्स अथवा इन्टरक्यालरी भनेको चाहिँ बिचमा हुने सेल्सहरूबाट चाहिँ प्रड्युस हुन्छ माइसेलियमको। जस्तै फिगरमा हेर्ने हो भने चाहिँ यो जुन स्पोर छ स्ट्रक्चर, यो चाहिँ इन्टरक्यालरी सेल्सहरूमा प्रड्युस भएको भयो भने यो चाहिँ टर्मिनल पार्टमा प्रड्युस भएको यस्तो खालको स्पोर्ट्सहरूलाई चाहिँ हामीले के भन्छौँ त? क्लेमाइडोस्पोर्स भनेर भन्छौँ। एयरबाट स्प्रेड भएर चाहिँ आफूलाई फेभरेबल कन्डिसन जति बेला मिल्छ त्यो बेलामा चाहिँ एउटा नयाँ माइसेलियमको काम गर्न थाल्छन्, एउटा नयाँ माइसेलियमको काम गर्न थाल्छन्। नेक्स्ट छ सेक्सुअल रिप्रोडक्सन। अब सेक्सुअल रिप्रोडक्सन चाहिँ कसरी अकर गर्छ त फङ्गीमा भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ के हो त भन्दा it involves the fusion of opposite mating types भनेको चाहिँ दुईटा अपोजिट मेटिङ टाइप्स अथवा अपोजिट ग्यामेट्सहरूको फ्युजनबाट चाहिँ सेक्सुअल रिप्रोडक्सन अकर गर्छ। And this sexual reproduction occurs in all classes of fungi except Deuteromycetes भनेको चाहिँ ड्युटेरोमाइसिटिज भन्ने क्लासमा चाहिँ सेक्सुअल रिप्रोडक्सन एब्सेन्ट हुन्छ भने अरू सबै क्लासको फङ्गीहरूमा चाहिँ सेक्सुअल रिप्रोडक्सन अकर गर्छ। Sexual reproduction often occurs in adverse environmental conditions भनेको चाहिँ नर्मल फेभरेबल कन्डिसन छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ एसेक्सुअल रिप्रोडक्सन नै अकर गर्छ र कुनै कुनै बेलामा चाहिँ एडभर्स कन्डिसन छ, स्टारभेसनको कन्डिसन छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ सेक्सुअल रिप्रोडक्सन अकर गर्छ। The sexual reproduction involves three principal events. अब यो सेक्सुअल रिप्रोडक्सन हुनको लागि चाहिँ तिनवटा प्रिन्सिपल इभेन्ट्सहरू अकर गर्छ। फर्स्टमा छ प्लाज्मोग्यामी। प्लाज्मोग्यामी भनेको चाहिँ के हो त? प्लाज्मो भनेको चाहिँ के हो त? यो प्लाज्मो भनेको सेल मेम्ब्रेन भन्ने बुझिन्छ, त्यसैले प्लाज्मोग्यामी भनेको चाहिँ फ्युजन भयो, ग्यामी भनेको चाहिँ, त्यसैले plasmogamy involves the fusion of cytoplasm of two different cells भनेको दुईटा डिफ्रेन्ट टाइप्स अफ सेल्सहरूको साइटोप्लाज्मको फ्युजनलाई चाहिँ हामीले के भन्छौँ त? प्लाज्मोग्यामी भनेर भन्छौँ। जस्तै इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ यो एउटा सेल भयो अथवा हाइफा भनौँ र यतापट्टि व्हाइटले डिनोट गरेको यो चाहिँ अर्को सेल भयो। यसलाई पोजिटिभ स्ट्रेन मानौँ अथवा यसलाई नेगेटिभ स्ट्रेन मानौँ। यसरी दुईटा डिफ्रेन्ट टाइप अफ सेल्सहरूको फ्युजन हुन्छ। यसरी भने यसरी दुईटा साइटोप्लाज्महरू एकै ठाउँमा आउँछ यो फ्युजनले गर्दाखेरि भने यस्तो टाइपलाई चाहिँ हामीले के भन्छौँ त? प्लाज्मोग्यामी भनेर भन्छौँ यो इभेन्टलाई चाहिँ। यसमा चाहिँ के हुन्छ त भने two genetically different nuclei are brought in the same cell and such nuclei is called the dikaryon भनेको चाहिँ यो प्रोसेसबाट चाहिँ के हुन्छ त? यसरी यहाँ फ्युज भएर दुईटा न्युक्लियाईहरू चाहिँ एउटै सेलभित्र आउँछ र यसलाई चाहिँ हामीले डाइकारियोन भनेर भन्छौँ। यो एउटै सेलभित्र चाहिँ दुईटा different types of nuclei present छ भने चाहिँ यसलाई हामीले के भन्यौँ त? डाइकारियोन भनेर भन्यौँ, जसमा चाहिँ न्युक्लियाईहरू अझै फ्युज भइसकेको छैन। नेक्स्ट छ क्यारियोग्यामी। क्यारियो भनेको चाहिँ के हो त? न्युक्लियस हो र ग्यामी भनेको फ्युजन भनेको चाहिँ यो चाहिँ के रहेछ त? It is the second phase of sexual reproduction which involves the fusion of two haploid nuclei of dikaryon. जुन यो डाइकारियोनमा भएको दुईटा ह्याप्लोइड न्युक्लियाईहरू हुन्छन्, यो न्युक्लियाईहरू चाहिँ ह्याप्लोइड हुन्छन् र यिनीहरूको फ्युजनलाई चाहिँ हामीले के भन्छौँ त? क्यारियोग्यामी भनेर भन्छौँ। अब क्यारियोग्यामीमा चाहिँ के हुन्छ त? यो एउटा न्युक्लियाई भयो, यो अर्को न्युक्लियाई भयो। यसरी दुईटा न्युक्लियाईको फ्युजन भएको प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त? क्यारियोग्यामी भन्छौँ। It takes place either immediately after plasmogamy or takes a long time भनेको चाहिँ यो कार्योग्यामी जुन हुन्छ यो चाहिँ कुनै बेलामा चाहिँ डाइकारियोन बन्ने बित्तिकै कार्योग्यामी भएर यसरी फ्युज्ड न्युक्लियस देखिन्छ भने कुनै बेलामा चाहिँ यसले चाहिँ लामो समय पनि लगाउन सक्छ। यो चाहिँ फङ्गीको क्लासमा चाहिँ डिपेन्ड गर्छ, कुन क्लासको फङ्गी हो त्यो अनुसार चाहिँ अकर गर्छ। नेक्स्ट छ मियोसिस। अब मियोसिसमा चाहिँ के हुन्छ त, यहाँ चाहिँ एन नम्बर अफ क्रोमोजोम्सहरू थियो, न्युक्लियाहरू, ह्याप्लोइड न्युक्लियाहरू थियो। यो फ्युजन भइसकेपछि चाहिँ यहाँ चाहिँ 2n बन्यो, डिप्लोइड न्युक्लियाई बन्यो। अब यो डिप्लोइड न्युक्लियाई भइसकेपछि चाहिँ यो चाहिँ मियोसिसमा जान्छ भनेको चाहिँ यसमा फेरि रिडक्सनल सेल डिभिजन हुन्छ। Here the diploid nucleus undergoes meiosis to produce the haploid gametes or nuclei. अब फेरि यसको मियोसिसबाट चाहिँ के हुन्छ त, यसरी ह्याप्लोइड न्युक्लियाईहरू चाहिँ प्रोड्युस हुन्छ अर ग्यामेट्स भनेर भन्छौँ हामीले। And the product of meiosis are called as the meiospores. जुन यो मियोसिसबाट आएको यो स्ट्रक्चर्सहरू छ यसलाई चाहिँ हामीले के भन्छौँ त, मियोस्पोर्स भनेर भन्छौँ। र यो मियोस्पोर्सहरू चाहिँ के गर्छन् त, सेक्सुअल रिप्रोडक्सनको बेलामा चाहिँ these acts as the sexual spores which germinate to the mycelium, र यसैबाट चाहिँ माइसेलियम बन्छ। सो यसरी थ्री प्रिन्सिपल इभेन्ट्सहरूबाट चाहिँ सेक्सुअल रिप्रोडक्सन भएर नयाँ माइसेलियम प्रोड्युस हुन्छ। अब टाइप्स अफ सेक्सुअल स्पोर्सहरूको कुरा गर्दाखेरि चाहिँ यो सेक्सुअल स्पोर्सहरू यसरी मियोस्पोर्सबाट नयाँ माइसेलियम बनाउनको लागि बनेका यी सेक्सुअल स्पोर्सहरू जुन छन्, यी मियोस्पोर्सहरू चाहिँ डिफ्रेन्ट टाइप्सका हुन्छन्। फर्स्टमा छ उस्पोर। उस्पोर्सहरू चाहिँ कसरी बन्छ त, they are formed within a special female structure called the oogonium. Fertilization of egg by the male gamete in the female sex organ give rise to the oospores. यसमा चाहिँ के हुन्छ त, फिमेल सेक्स अर्गानभित्र चाहिँ मेल ग्यामेट्सहरू गएर चाहिँ मुभमेन्ट गरेर फिमेल सेक्स अर्गान्सभित्र जान्छ अनि त्यहाँ गएर चाहिँ फ्युजन भएर चाहिँ के भन्छ त, उस्पोर्सहरू बन्छ। भनेको चाहिँ यसमा हुने मेल ग्यामेट चाहिँ के हुन्छ त, it is motile. Next छ जाइगोस्पोर्स। अब जाइगोस्पोर्सहरू भनेको चाहिँ के हो त, these are the thick walled spores formed by the union of tip of hyphae or gametangia of the same or different mycelia. भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त, ग्यामेटेन्जिया भनेको चाहिँ के हो, सेक्स अर्गान अफ फङ्गीलाई चाहिँ हामीले ग्यामेटेन्जिया भनेर भन्छौँ। यो जाइगोस्पोर फर्म हुनको लागि चाहिँ के हुन्छ त, टिप अफ हाइफाहरू दुईटा डिफ्रेन्ट माइसेलियाको अथवा एउटै माइसेलियामा भएका दुईटा डिफ्रेन्ट हाइफाहरूको टिपको फ्युजन हुन्छ र त्यसबाट जाइगोस्पोर्स बन्छ। जस्तै इक्जाम्पल लिएर हेर्ने हो भने चाहिँ जस्तै यो मानव एउटा हाइफल स्ट्रक्चर हो, यो हाइफाको टिप भयो र यसमा आएर चाहिँ अर्को हाइफीको टिप चाहिँ यसरी फ्युजन गर्यो भने यसरी भएको फ्युजनबाट जुन स्पोर्सहरू प्रोड्युस हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त, जाइगोस्पोर्स भनेर भन्छौँ। र यो जाइगोस्पोर्सहरू बन्दाखेरि चाहिँ यदि एउटै माइसिलियमको दुईटा हाइफीहरू इन्भल्भ भयो भने चाहिँ त्यसलाई हामीले होमोथ्यालिजम भनेर भन्छौँ अनि डिफ्रेन्ट माइसेलियाको हाइफाहरू इन्भल्भ भयो भने चाहिँ त्यसलाई हामीले हेटेरोथ्यालिजम भनेर भन्छौँ। नेक्स्ट छ एस्कोस्पोर्स। अब एस्कोस्पोर्सहरू भनेको चाहिँ कस्तो हो त, these are the non motile meiospores produced in a special sac called the ascus and usually there are 8 ascospores in a ascus. भनेको चाहिँ यो चाहिँ के हुन्छ, these are the non motile meiospores भनेको चाहिँ यिनीहरूमा चाहिँ मोटाइल अर्गान्सहरू चाहिँ प्रेजेन्ट हुँदैन। यिनीहरू चाहिँ केमा बन्छन् त भन्दाखेरि एउटा स्पेसल यो स्याक लाइक स्ट्रक्चर भयो यो मानव, यसभित्र चाहिँ यसरी स्पोर्सहरू बन्छन् र यो स्याक जुन छ त्यसलाई चाहिँ हामीले एस्कस भनेर भन्छौँ र यसभित्र बन्ने यो स्पोर्सहरू जुन छन् त्यो चाहिँ युजुअली चाहिँ एउटा एस्कसमा चाहिँ 8वटा स्पोर्सहरूको प्रेजेन्स हुन्छ। नेक्स्ट छ ब्यासिडियोस्पोर्स। ब्यासिडियोस्पोर्स भनेको चाहिँ they are the non motile spores formed in a club shaped structure called the basidium. भनेको चाहिँ ब्यासिडियोमाइसिटिस क्लास अफ फङ्गीहरूले चाहिँ ब्यासिडियोस्पोर्सहरू प्रड्युस गर्छन् र यो ब्यासिडियोस्पोर्सहरू चाहिँ स्पेसल स्ट्रक्चर्स कल ब्यासिडियममा चाहिँ प्रड्युस हुन्छ। जस्तै मसरुम्सहरूको स्ट्रक्चरमा यहाँ जुन देखिने स्ट्रक्चर हुन्छ यो ब्यासिडियम, यो ब्यासिडियमभित्र चाहिँ एक्जोजिनसली प्रोड्युस हुने स्पोर्सहरूलाई चाहिँ हामीले के भन्छौँ त, ब्यासिडियोस्पोर्स भनेर भन्छौँ। सो यसरी चारवटा डिफ्रेन्ट टाइप्स अफ सेक्सुअल स्पोर्सहरूको चाहिँ प्रेजेन्स हुन्छ फङ्गीमा। यसरी यस भिडियोमा चाहिँ हामीले फङ्गीहरूको रिप्रोडक्सन मेथड्सहरूको बारेमा डिस्कस गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले क्लासिफिकेसन अफ फङ्गीलाई डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।